फिल्म गर्न स्वागत छ श्वेताजी।
हस्, thank you so much.
के छ व्यस्तता आजकल केमा छ? पछिल्लो समय निकै अवार्ड फङ्सन्सहरूमा देख्दैछौँ हामी यहाँलाई।
हजुर, म बिस्तारै पहिला आउन सक्दिनँ थिएँ, तर अहिले म अलि ठिक छु कम्प्लिटली, भनौँ न हेल्थ पनि राम्रो भएको छ र मोस्ट धेरै समय चाहिँ म यस्तै क्षेत्रमा बिताउन चाहन्छु। त्यसैले मलाई आज खुसी लागेको छ, धेरै सेलिब्रेटीहरू अग्रजहरूलाई भेट्न पाएँ, फेस टु फेस कुरा गर्न पाएँ, होइन, रमाइलो लाग्छ, त्यसैले पनि हिँड्छु।
त्यसैले पनि हिँड्नुहुन्छ अनि एकदम राम्री भएर पनि हिँड्नुहुन्छ आजकल त। धेरै पछाडि देख्दैछौँ हामी यो अवार्ड समारोहहरूमा। आफ्नो जुन कन्डिसन थियो त्योबाट रिकभर हुनको लागि पनि साथ दिन्छ होला यो। त्यो बाहेक पनि अब चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा दिदीको कमब्याक अनि दिदीलाई फेरि हामी देख्न कहिलेबाट सक्छौँ होला?
राम्रो देख्ने नजर त तपाईँहरूको हेराइ हो, हेराइले भनौँ न हेर्ने नजर राम्रो भन्छु म। यो क्षेत्रमा म फेरि पनि आउँछु, चाँडै आउँछु, तर अलिकता टाइम लिएको हुँ, म पनि आफू अलिक प्रिपेयर्ड भएर राम्रोसँग आउँ भनेर। यो क्षेत्रले मलाई यति धेरै माया, यति धेरै साथ दिएको छ र त्यो साथ अझै बढाउने गरी आउँछु। त्यसैले
त्यो माया त्यो साथ पनि छ। प्लान्सहरू पनि बनाउँदै हुनुहुन्छ होला, बिना प्लान मान्छेहरू हिँड्दैनन् पनि। ती प्लान्सहरू के बनिरहेका छन् थोरै सेयर गर्न मिल्छ?
काममा त बिजी छु म, तपाईँहरूको भनौँ न प्रोग्राममा हरेक ठाउँमा आउन चाहन्छु। फेरि पनि पहिला जस्तै खुसीले हुन्छ नि, पहिला जस्तै कन्फिडेन्टली आउन चाहन्छु। त्यो कारणले गर्दाखेरि प्लान अफकोर्स छ, विदाउट वर्कआउट त के पनि हुँदैन, होमवर्क भइरहेछ। म चलचित्र क्षेत्रमा केही न केही तरिकाले आउँछु।
केही न केही तरिका भन्दा पनि नायिकाको रूपमै देख्न चाहनुहुन्छ धेरैजनाले त, प्लस चलचित्र निर्माताको रूपमा पनि देख्न चाहनुहुन्छ होला।
हजुर, यो तपाईँहरूको डिमान्ड हो, मलाई मेरो दर्शकले माया गरेर हेर्न रुचाइदिनु भएको छ र यस्तै साथ सपोर्ट पाएँ, म कम्प्लिटली ठिक भएँ भने अफकोर्स म कलाकार भएर नै आउन सक्छु।
त्यो कम्प्लिटली ठिक पनि चाँडै हुनुहोस्, नेपाली फिल्म इन्डस्ट्रीमा पनि चाँडै देख्न पाइयोस् अनि यस्ता अवार्ड समारोहहरू जुन भइरहेका छन् त्यो अवार्ड समारोहमा गएर अवार्ड थापेको पनि चाँडै देख्न पाऊँ हामी। हाम्रो तर्फबाट शुभकामना। के भन्नुहुन्छ अन्तिममा?
Thank you so much, मलाई एकदम खुसी लाग्यो, आफ्टर लङ टाइम मेरो बारेमा कुरा गर्न पाएँ। फिल्मी खबर हेरेर बस्नुहुने सम्पूर्ण मेरो लभली मलाई माया गर्ने दर्शकहरूलाई thank you so much. तपाईँहरूको कारणले म फेरि कम ब्याक हुन कोसिस गर्दैछु र आउँदै गरेको दसैँको तिहारको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको सबैको घरमा खुसियाली छाओस्, राम्रोसँग तपाईँहरूको फेस्टिभल टाइम सेलिब्रेट होस्। मलाई यसै गरी माया गरिदिनुहोस्, म अझै तपाईँहरूको सामु फेरि काम गरेर आउन चाहन्छु। Thank you.